सामाजिक सञ्जाल फेसबुक वैशाख 5 गतेदेखि चाहिँ बन्द हुने सम्भावना छ, किनकि एक महिना अगाडि नै समाचार तथा सूचना प्रविधि मन्त्रीले चाहिँ जबसम्म कानुनी रूपमा उसले चाहिँ व्यवस्थित गर्दैन तबसम्म चाहिँ यो ब्यान हुन सक्छ। त्यसैले वैशाख 5 गतेदेखि चाहिँ यो फेसबुक चाहिँ बन्द हुन सक्छ। म तपाईलाई देखाउन चाहन्छु। एउटा वेबसाइटमा तपाईले हेर्न सक्नुहुन्छ, वेबसाइटमा यस्तो लेखिरहेछ तपाईले यहाँ सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना भनिरहेको। धेरै अगाडिदेखि यो न्युजहरू चाहिँ आइरहेको छ। यहाँ लेखिरहेको छ हेर्नुहोस् तपाईँ, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका लेखिरहेको छ। किनकि तपाईँको चाहिँ यतिखेर एकदम नै यो सामाजिक सञ्जालमा चाहिँ नराम्रो घटनाहरू घटिरहेको छ। त्यसैले सञ्चार तथा सूचना प्रविधि मन्त्रीले चाहिँ यो नियम ल्याएको छ। जबसम्म कानुनी रूपमा उसले चाहिँ व्यवस्थित गर्दैन तबसम्म चाहिँ यो ब्यान हुन सक्छ। थुप्रै त्यस्तो सामाजिक सञ्जालहरू पनि छन्, त्यो चाहिँ यहाँ हेर्नुहोस्, उल्लेखित कानुनी व्यवस्था अनुसार चाहिँ हालसम्म यो हेर्नुहोस् यहाँ लेखिरहेछ यो भाइबर मिडिया, भाइबर, SARL, TikTok र सारांश मिडिया जस्ता ल्याब प्रणालीमा चाहिँ मन्त्रालयमा सूचीकरण भई सञ्चालन गरिरहेको छ भनिरहेको छ। मन्त्रालयमा सूचीकरण भई सञ्चालन गरिरहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा यो नियम लागू गरिरहेको छ। फेसबुक, इन्स्टाग्राम र युट्युब जस्ता ठुल्ठुला सामाजिक सञ्जालहरू चाहिँ कानुनी रूपमा चाहिँ उनीहरू कानुनी अनुसार चाहिँ उसले चाहिँ काम गरिरहेको छैन। त्यसैले चाहिँ नेपालको सरकारले चाहिँ यी सामाजिक सञ्जालहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ व्यवस्थित गर्न चाहिँ आग्रह गरिरहेको छ। किनकि यो पटक पटक एक पटक मात्रै होइन, धेरैचोटि यस्तो आग्रह गर्दाखेरि पनि अहिलेसम्म चाहिँ कानुनी रूपमा चाहिँ उनीहरू चाहिँ मिलोपत्र नगरेको कारणले गर्दाखेरि यो फेसबुक चाहिँ वैशाख 5 गतेदेखि चाहिँ बन्द हुन सक्छ। यो मात्रै होइन, तपाईँको अरू पनि सामाजिक सञ्जालहरू छ, तिनीहरू पनि तपाईँको ब्यान हुन सक्छ। र म तपाईँलाई यो न्युजमा पनि देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखिरहेछ तपाईँको चाहिँ यो नेपालमा दर्ता हुन नआए अबको केही दिनमा फेसबुक, इन्स्टाग्राम बन्द गर्ने सरकारको तयारी गरिरहेछ। नेपालमा चाहिँ दर्ता नगर्न आएमा यो फेसबुक, इन्स्टाग्राम, तपाईँको युट्युब जस्ता ठुल्ठुला सामाजिक सञ्जालहरू पनि तपाईँको चाहिँ बन्द हुन सक्छ। यहाँ लेखिरहेको छ हेर्नुहोस् तपाईँको यहाँ, सरकारले आगामी वैशाख 5 गतेभित्र नेपालमा दर्ता नहुने सामाजिक सञ्जालहरू बन्द हुने गर्ने तयारी थालेको छ भनिरहेछ। 100% हुन्छ हुँदैन त्यो त भन्न सकिँदैन, तर 4-5 दिनभित्रमा चाहिँ उनीहरू चाहिँ दर्ता गर्न आएमा पक्कै पनि त्यो चाहिँ ब्यान नहुन सक्छ। तर किनकि यो ठुल्ठुलो सामाजिक सञ्जालहरू चाहिँ ब्यान हुन एकचोटि गाह्रै हुन सक्छ। त्यसैले तपाईँको यो यस्तो कुराहरू चाहिँ लेखिरहेछ, तर पनि केही मात्रामा बन्द हुन सक्छ या केही दिनको लागि बन्द हुन सक्छ या हुन पनि सक्दैन। नेपालमा दर्ता गर्न आयो भने चाहिँ ब्यान नहुन सक्छ, तर चाहिँ प्रायः चाहिँ ब्यान हुन पनि सम्भावना छ। वैशाख 5 गते यहाँ लेखि नै रहेको छ स्पष्ट रूपमा हेर्नुहोस् यहाँ, सरकारले आगामी वैशाख 5 गतेदेखि चाहिँ नेपालमा दर्ता नहुने सामाजिक सञ्जालहरू चाहिँ बन्द हुने भनिरहेको छ। त्यसैले चाहिँ जति पनि यहाँ हेर्नुहोस् यो वेबसाइटहरू छ, यो सामाजिक सञ्जालहरू सबै कुराहरू चाहिँ ब्यान हुन सक्छ। त्यसपछि यहाँ पनि लेखिरहेको छ हेर्नुहोस् तपाईँको यहाँ सामाजिक सञ्जाल प्लेटफर्म नियम गर्नु आजको आवश्यकता भएको उल्लेख गर्दै यो कुराहरू चाहिँ नियम बनाइरहेछ। र तपाईँले चाहिँ यस्ता कुराहरू धेरै छन्, तपाईँ यहाँ पनि लेखिरहेको छ हेर्नुहोस्। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हाल अहिले नेपालमा टिकटक, भाइबर, SAR र सारांश मिडिया जस्ता चाहिँ मिडियाहरू चाहिँ दर्ता भएर सारांश मिडिया मात्र दर्ता भएको छ भनेर चाहिँ लेखिरहेको छ। तर यहाँ फेसबुक, इन्स्टाग्राम र युट्युब चाहिँ जस्ता ठुला प्लेटफर्महरू अझै दर्ता हुन आएको छैन भनेर यसरी लेखिरहेको छ। त्यसैले वैशाख 5 गतेसम्म चाहिँ नेपालमा दर्ता नआएसम्म चाहिँ यो फेसबुक, इन्स्टाग्राम र युट्युबहरू चाहिँ ब्यान हुन सक्छ। र तपाईँहरूको विचारमा के छ होला त, यति ठुल्ठुला सामाजिक सञ्जालहरू चाहिँ ब्यान हुन्छ त? मलाई त त्यस्तो लाग्दैन, किनकि यति ठुलो सामाजिक सञ्जालहरू चाहिँ इन्स्टाग्राम, फेसबुक, तपाईँको युट्युब जस्ता सामाजिक सञ्जालहरू चाहिँ एकैचोटि पक्कै बन्द हुँदैन। हुनसक्छ होला तपाईँको यो फेसबुक सुरुमा ब्यान, तर एकैचोटि सबै सामाजिक सञ्जाल चाहिँ पक्कै ब्यान हुँदैन। सबैभन्दा शक्तिशाली भनेको तपाईँको चाहिँ विश्वमा युट्युब नै छ, त्यसैले युट्युब पक्कै पनि तपाईँको चाहिँ ब्यान हुँदैन। तर तपाईँको चाहिँ फेसबुक ब्यान हुनसक्छ, अरू सानसाना सामाजिक सञ्जालहरू चाहिँ ब्यान हुनसक्छ। अहिले मात्रै यो सूचना चाहिँ निकालेको होइन, योभन्दा अगाडि नै 6-7 वर्षदेखि नै यो हल्ला आइरहेछ। तपाईँहरूले पनि सुन्नुभएको छ होला, धेरैचोटि तपाईँहरू यस्तो हल्लाहरू पनि सुन्नुभएको छ होला कि फेसबुक बन्द हुन्छ, टिकटक बन्द हुन्छ। टिकटक पनि बन्द भयो, तर फेरि पनि त्यो सुचारू भइरहेछ नेपालमा। हुनसक्छ तपाईँको फेसबुक कुनै बेला बन्द हुनसक्छ, केही दिनको लागि बन्द हुन, किनकि यस्तो चाहिँ बन्द हुँदै हुँदैन, सायद हुनसक्छ। तर हुँदाखेरि पनि तपाईँले आफ्नो एकाउन्टहरू तपाईँले चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। तत्काल भए तापनि फेरि तपाईँको पुनः सञ्चालन हुनसक्छ। त्यसैले तपाईँहरू चाहिँ आफ्नो एकाउन्टहरू चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। अहिलेदेखि तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ कि कसरी तपाईँले चाहिँ आफ्नो एकाउन्टहरू चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। पछिको दिन फेरि तपाईँले चाहिँ आफ्नो एकाउन्टहरू चाहिँ सुचारू गर्न सक्नुहुन्छ। त्यसैले यो अपडेटले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ कि तपाईँको फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता ठुल्ठुला सामाजिक सञ्जालहरू चाहिँ के ब्यान हुन्छ त? तपाईँको राय कस्तो छ त? कमेन्टमा लेख्नुहोला र भिडियो मन परेर लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो ल्याउँछौँ। धन्यवाद।